विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 5.3 मा छौँ, पाठ 5 को अभ्यास 5.3 पेज नम्बर 84 मा हेर्नुहोला। प्रश्न नम्बर 1 मा हामीलाई तलका संख्याहरूलाई दशमलवको तेस्रो, दोस्रो र पहिलो स्थानमा शून्यान्त गर्नुहोस् भनेको छ र पहिलोमा 5.6342 दिएको छ। त्यस कारणले हामीले दशमलवको तेस्रो स्थानमा, पहिला तेस्रो स्थानमा शून्यान्त गर्दैछौँ। अब ध्यान दिनुहोला, तेस्रो स्थान भनेको यहाँ ध्यान दिनुहोस् त, तेस्रो स्थानमा 4 छ। यो 4 5 भन्दा सानो भएकोले हामी यसलाई यो 3 लाई बढाउन सक्दैनौँ। तर यो 4 को ठाउँमा 5, 6, 7, 8, 9 भइदिएको भए यो 4 लाई 0 गर्छौँ र यो 3 लाई बढाएर 4 लेख्छौँ। तर अब तेस्रो स्थानमा हाम्रो 5 भन्दा सानो भएको कारणले गर्दा हामी यति मात्र यो 3 छ, 3 नै लेख्छौँ। हेर्नुहोस् त यसको एन्सर के हुने रहेछ भने 5.63 र 4 लाई शून्यान्त गर्दा 0 भयो। यो 2 चाहिँ चौथो स्थानमा परेको हुनाले हामीले तेस्रो स्थानसम्म गर्यौँ। अब त्यसै गरी हामीलाई दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्ने भनेको छ। दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा अब दोस्रो स्थानमा हेर्नुहोस् त, दोस्रो स्थानमा यो दशमलव पछाडि यो 6 पहिलो स्थानमा, 3 दोस्रो स्थानमा, 4 तेस्रो स्थानमा र 2 चौथो स्थानमा छ। अब दोस्रो स्थानमा 3 छ, यो पनि 5 भन्दा सानो भएको कारणले हामी 5.60 लेख्छौँ। 5.60 यो एन्सर भयो। त्यसै गरी अब हामीलाई पहिलो स्थानमा शून्यान्त गर्नुपर्ने छ। दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दा अब दशमलवको पहिलो स्थान भनेको दशमलवबाट यतापट्टि हामीले हेऱ्यौँ भने 6 छ। यो 6 भनेको 5 भन्दा धेरै भएको कारणले गर्दाखेरि अब यो 5 यहाँ पहिलो दशमलव अगाडिको 5 लाई बढाएर 6 बनाउँछौँ र यसको एन्सर हुन्छ 6.0 अर्थात् 6 एन्सर हुन्छ। प्रश्न नम्बर 1 को दोस्रो नम्बरमा हामीलाई 23.472 दिएको छ। अब हामीलाई तेस्रो स्थानमा शून्यान्त गर्नुपर्ने छ। तेस्रो स्थानमा हाम्रो यहाँ 2 छ। 2 भएकोले गर्दाखेरि 2 भनेको 5 भन्दा सानो भयो, त्यसकारण यो 7 बढ्दैन र हामीले लेख्छौँ 23.470, 23.470 यो हाम्रो एन्सर भयो। त्यसै गरी अब दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा के हुन्छ त हेरौँ भने अब दशमलवको यो पहिलो, यो दोस्रो, दोस्रो स्थानमा 7 छ, त्यसकारण 7 लाई भएको ठाउँमा 0 गर्ने र यो 5 भन्दा बढी भएको कारणले गर्दा 4 लाई बढाउने, 4 लाई बढाएर 5 लेख्ने। त्यसकारण हामी लेख्छौँ 23.5 र 7 को ठाउँमा 0। त्यसै गरी अब दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दा भन्ने छ। अब पहिलो स्थानमा 4 छ, पहिलो स्थानमा 4 अर्थात् 5 भन्दा थोरै भयो, त्यसकारण हामी 23.4 को ठाउँमा 0 मात्र लेख्छौँ। यदि यो 5 भन्दा बढी भइदिएको भए, 5 वा 5 भन्दा बढी भएको भए 23 लाई बढाएर 24 लेख्थ्यौँ। तर अब 5 भन्दा कम छ, त्यसैले 23.23.0 हुने भयो। अब प्रश्न नम्बर 1 को 3 मा हामीलाई 45.736 दिएको छ। अब दशमलवको तेस्रो स्थानमा हामी शून्यान्तर गरौँ। शून्यान्तर गर्दा तेस्रो स्थानमा दशमलवबाट पहिलोमा 7, दोस्रोमा 3 र तेस्रोमा 6 छ। अब 6लाई हामीले 0 बनाउने हो, 5 भन्दा धेरै भएकोले यो 3 चाहिँ बढ्छ, 4 हुन्छ। त्यसकारण 45.740 भयो, यो एन्सर भयो। अब त्यसै गरी दशमलवको दोस्रो स्थानमा हाम्रो 3 छ, 5 भन्दा सानो भयो, त्यसकारण यो 7 बढ्दैन, 7 जे छ त्यही नै हुन्छ। त्यसकारण हामीले लेख्छौँ 45.70, यो हाम्रो एन्सर भयो। त्यसै कारणले अब दशमलवको पहिलो स्थानमा शून्यान्त गर्ने भनेछ, पहिलो स्थानमा 7 छ, 7 भएको 5 भन्दा धेरै भएकोले यो 45 बढेर 46 भयो, त्यसकारण 46.0 यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 1 को चौथोमा हाम्रो 78.862 दिएको छ। यसको समाधानमा हामी के लेख्छौँ भने अब तेस्रो स्थानमा शून्यान्त गर्नुपर्नेछ। अब तेस्रो स्थानमा पहिलोमा 8, दोस्रोमा 6 र तेस्रोमा 2 छ। यो 2 5 भन्दा सानो भएकोले अब 2लाई 0 गर्छौँ, यो 6 जस्ताको त्यस्तै हुन्छ। यदि 5 भन्दा ठुलो भएको भए 6 चाहिँ 7 हुन्थ्यो, त्यसकारण 5 भन्दा सानो भएकोले यो 6 जस्ताको त्यस्तै रह्यो। 78.860 यो हाम्रो एन्सर भयो। अब दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा भनिन्छ, दोस्रो स्थानमा 6 छ, 5 भन्दा धेरै भयो, 5 भन्दा धेरै भएको कारणले गर्दा यो 8 चाहिँ 9 हुन्छ र 6 को ठाउँमा हामी 0 लेख्छौँ, 78.90। अब दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दा भनेको छ, पहिलो स्थानमा 8 छ, 5 भन्दा धेरै भयो, 8 भएको कारणले अब यो 78 एक स्टेप बढेर 79 हुन्छ, त्यसैले 79.0 यो हाम्रो एन्सर भयो। 1 को पाँचौं नम्बरमा, प्रश्न नम्बर 1 को पाँचौं नम्बरमा हामीलाई 0.917 दिएको छ। अब तेस्रो स्थानमा हामीले शून्यान्त गर्ने हो भने तेस्रो स्थानमा 7 छ, 7 को ठाउँमा 0 लेख्नु पर्यो र 5 भन्दा धेरै भएकोले यो 7, यो 1 चाहिँ 2 हुन्छ, त्यसकारण हामी लेख्छौँ 0.920, यो हाम्रो एन्सर भयो। त्यसै गरी दशमलवको अब दोस्रो स्थानमा 1 छ, दोस्रो स्थानमा 1 भएको कारणले गर्दा 5 भन्दा सानो भयो, त्यसैले 9 चाहिँ बढ्दैन, 9 को 9 नै रहन्छ, 0.90। त्यसै गरी यो पनि हाम्रो एन्सर भयो। अब त्यसै गरी हामीलाई पहिलो स्थानमा शून्यान्त गर्नुपर्छ। पहिलो स्थानमा 9 छ, 9 भएको कारणले यो 5 भन्दा धेरै भयो, त्यसकारण यो 0 बढेर 1 हुन्छ, अर्थात् 1.0 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 1 को छैटौँमा हामीलाई 36.727 दिएको छ। अब दशमलवको तेस्रो स्थानमा हामीलाई शून्यान्त गर्नुपर्नेछ, अर्थात् दशमलवको तेस्रो स्थानमा रहेकोलाई 0 बनाउने, शून्यान्त गर्ने भनेको 0 बनाउने भने हो। र अब 7 भनेको 5 भन्दा धेरै भएको कारणले गर्दा यो 2 बढ्ने भयो, 2 बढेर 3 हुन्छ र 7 को ठाउँमा 0 लेखिन्छ, 36.730 यो हाम्रो एन्सर भयो। अब हामीलाई दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्नुपर्नेछ। अब दोस्रो स्थानमा हेर्नुहोस् त, यहाँ 2 छ, 5 भन्दा थोरै भयो, त्यसकारण यो 7 को 7 हुन्छ, 36.70 भयो। अब दशमलवको पहिलो स्थानमा शून्यान्त गर्नुपर्नेछ। पहिलो स्थानमा हेर्नुहोस् त 7 छ, 7 भएकोले यो 5 भन्दा बढी भयो, त्यसकारण यो 36 बढेर 37 हुन्छ र 37.0 हुने भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 1 को सातौंमा हामीलाई 104.983 दिएको छ। अब तेस्रो स्थानमा शून्यान्त गर्नु पर्यो। तेस्रो स्थान भनेको 3 हो। अब 3लाई शून्य बनाउने र 8को पोजिसन के हुन्छ त्यसलाई हेर्ने। 3 भनेको 5 भन्दा कम भयो, त्यसकारण 8को 8 नै हुने भयो। 104.980 यो एन्सर भयो। त्यसै गरी अब दोस्रो स्थानमा शून्यान्तर गर्दा दोस्रो स्थानमा 8 छ। दोस्रो स्थानमा 8 भएको कारणले यो 9 चाहिँ बढ्ने भयो। 9 बढेपछि के हुन्छ भन्दा 10 हुन्छ। 10 भयो भने त्यो 10को 0 हुने भयो र यहाँनिर यो 1 चाहिँ यता जान्छ र 105 हुने भयो। 105.00 हुने भयो। अब दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दा भन्ने छ। पहिलो स्थानमा हाम्रो 9 छ। 9 भएको हुनाले 5 भन्दा धेरै भएको हुनाले यो 104 बढेर 105 हुन्छ। 105.0। यिनीहरू हाम्रा एन्सरहरू हुन्। प्रश्न नम्बर 1 को आठौं नम्बरमा हामीलाई 0.8624 दिएको छ। अब दशमलवको तेस्रो स्थानमा हामीले शून्यान्त गर्ने हो। तेस्रो स्थानमा यहाँ 2 छ। 2लाई शून्य बनाउने र यो 6 को पोजिसन के हुन्छ भनेर थाहा पाउने हो। यो 2 भनेको 5 भन्दा सानो भएकोले 6 को 6 नै रहन्छ, त्यसकारण 0.860 हुने भयो। अब दशमलवको दोस्रो स्थानमा शून्यान्त गरौँ। दशमलवको दोस्रो स्थानमा भनेको 6 हो। अब 6 भनेको 5 भन्दा बेसी हो। 5 भन्दा बढी भएको कारणले गर्दा यो 6लाई शून्य गराउँदा यो 8 9 हुन्छ, त्यसकारण 0.90 भयो। अब त्यसै गरी दशमलवको पहिलो स्थानमा शून्यान्त गर्ने भनेको छ। दशमलवको पहिलो स्थानमा 8 छ। 8 भनेको 5 भन्दा बढी भयो, त्यस कारणले गर्दा 1 यसमा बढ्न पर्यो। 0मा 1 बढ्यो भने 1 हुने भयो, अर्थात् 1.0। यो हाम्रो एन्सर भयो। अब हामी प्रश्न नम्बर 2 मा छौँ। प्रश्न नम्बर 2 मा तलका समस्या समाधान गर्नुहोस् भनेछ। क नम्बरमा एउटा डिजिटल तराजुमा जोख्दा कुनै वस्तुको मूल्य रु 346 रुपियाँ 72 पैसा देखाउँछ भने कति रुपियाँ तिर्नु पर्ला भनेर सोधेको छ। ध्यान दिनुहोस् है, हामीलाई दिएको भनेको 346 रुपियाँ 72 पैसा हो। 346.72 भनेको 346 रुपियाँ 72 पैसा हो। अब 50 पैसा भन्दा बढी, 50 वा 50 पैसा भन्दा बढी भयो भने त्यो 1 रुपियाँ थपिन्छ र 50 पैसा भन्दा कम भयो भने जति छ त्यति नै हुन्छ। यहाँनिर हेरौँ त 346 रुपियाँ 72 पैसा छ। अब यो 50 पैसा भन्दा 72 पैसा बढी भएकोले यो 346मा 1 रुपियाँ थपिने भयो। यो पैसाको 1 रुपियाँ थपेर 347 रुपियाँ हुने भयो। यदि यो 50 पैसा भन्दा कम भइदिएको भए त्यो पैसा शून्यान्तर गर्दा त्यो पैसालाई हामी नेग्लिजिबल गर्थ्यौँ, त्यसलाई लिन्थेनौँ, त्यसकारण 346 मात्रै लेख्थ्यौँ। तर यो 50 पैसा भन्दा बढी भयो, दशमलव पछाडि 7 छ, 5 छैन, 5 भन्दा कम छैन, त्यस कारणले गर्दा यो शून्यान्तर गर्दाखेरि हामीले 346 रुपियाँ नभएर 347 रुपियाँ तिर्नुपर्छ। त्यसकारण हामी यसको एन्सरमा लेख्छौँ रु 347 तिर्नु पर्ला। कति तिर्नु पर्छ भन्दा रु 347 तिर्नु पर्ला। प्रश्न नम्बर खमा 2 को खमा हामीलाई एउटा घनाकार ट्याङ्कीको आयतन 345.543 घनफिट अर्थात् क्युब फिट छ भने सो ट्याङ्कीको आयतन पूर्णाङ्कमा कति हुन्छ भनेर पहिलो प्रश्न सोध्यो। र दोस्रो प्रश्न भनेको सो ट्याङ्कीको आयतनलाई दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्नुहोस् भनेको छ। अब पहिलोतिर हामी लाग्छौँ समाधानमा। सो ट्याङ्कीको आयतन पूर्णाङ्कमा कति हुन्छ भनेको छ भने आयतन पूर्णाङ्कमा आयतन कति हुन्छ त? पूर्णाङ्कमा आयतन, अब यसको पूर्णाङ्कमा आयतन भनेको के भने दशमलव हुनु भएन। अब हेर्नुहोस् त, दशमलव पछाडि लगत्तै 5 छ, यो दशमलव पछाडि सुरुमै 5 भयो, त्यस कारणले गर्दाखेरि यो 5 बढेर 6 हुने भयो, अर्थात् 345 बढेर 346 हुनुभयो हैन। यदि यसको सट्टामा 5 नभएर 4 भइदिएको भए, सुरुमै 4 भइदिएको भए यो 345 को 345 नै हुन्थ्यो। तर यहाँ 5 भएको कारणले गर्दा यसलाई हामीले के गरौँ, 345लाई बढाएर एक स्टेप मात्रै बढाउँछौँ, बढाएर 346 क्युब फिट भयो। अब त्यसैगरी दोस्रो प्रश्नको उत्तर लेख्दा सो ट्याङ्कीको आयतनलाई दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्नुहोस् भनेको छ। अब दशमलवको दोस्रो स्थानमा, दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा दशमलवको दोस्रो स्थानमा, दोस्रो भनेको कुन चाहिँ त हेरौँ है, दोस्रो भनेको यो पहिलो, यो दोस्रो, यो 4 चाहिँ दोस्रो भयो। त्यसकारण 4 5 भन्दा सानो भएकोले यो 5 जस्ताको त्यस्तै हुन्छ र यो 4लाई हामी शून्य बनाउँछौँ। त्यसकारण हामी लेख्छौँ 345.50 क्युब फिट, यो हाम्रो एन्सर भयो। यसरी हामी यसको समाधान गर्छौँ। प्रश्न नम्बर 2 को गमा हामीलाई चारवटा सयपत्री फुलको मालाको जम्मा मूल्यहरू 275 पर्छ भन्यो। एउटा फुलको मालाको मूल्य कति हो त भनेर निकाल्न भनेको छ र त्यो निस्केको मानलाई दशमलवको एक स्थानमा शून्यान्त गर्ने भनेको छ। अब त्यसै गरी पहिला एउटा मालाको मूल्य निकालौँ। चारवटा मालाको मूल्य बराबर रु 275 पर्छ भन्यो। त्यसै गरी अब हामीलाई निकाल्नु पर्ने चाहिँ एउटा मालाको, एकवटा मालाको मूल्य बराबर रु, अब चारवटाको 275 पर्छ भने एकवटाको निकाल्नको लागि यो 275लाई यो 4ले भाग गर्नु पर्यो। 275 अपनमा 4। अब एकवटा मालाको मूल्य निकाल्नको लागि हामीले के गर्नुपर्छ भने 275लाई 4ले भाग गर्नुपर्छ। यहाँनिर हेरौँ, 275लाई कतिले भाग गर्ने? 4ले भाग गर्ने। अब दुईलाई भाग जाँदैन, त्यसकारण दुईटा 27 हेर्नु पर्यो। 4 छका 24, 4 साता 28, 4 साता 28 धेरै भयो भने त्योभन्दा थोरै कम भनेको 4 छका 24 हो। र 7बाट 4 घट्यो भने 3, 2बाट 2 घट्यो भने 0, हामीले त्यसलाई इन्टु गर्यौँ। अब 5, अब 4 8 32 भयो, 5बाट 2 घट्दा 3 आयो, 3बाट 3 घट्दा 0 भयो। अब 3लाई भाग नजाने, अर्को झर्ने कुरा पनि केही नभएकोले दशमलव गराउँ। दशमलव गराएपछि यहाँ 0 राख्न पाइयो, 4 साता 28 भयो। अब 10बाट 8 घटाउँदा 2 भयो, 2बाट 2 घटाउँदा 0, त्यसलाई हामीले इन्टु गर्यौँ। अब दशमलव राखिसकेको हुनाले 0 राख्न पाइयो, 4 पञ्चे 20। अब यसरी गर्दाखेरि कति भयो भने एकवटा मालाको मूल्य रु 68.75 भयो। अब यसलाई के भनेको छ भने दशमलवको एक स्थानमा शून्यान्त, यसलाई दशमलवको एक स्थानमा शून्यान्त गर्ने भनेको छ। यति त एकवटा मालाको मूल्य यति पर्दो रहेछ, तर यसलाई हामी दशमलवको एक स्थान शून्यान्त गर्नु पर्यो। दशमलवको एक स्थानमा शून्यान्त गर्नुपर्ने भएकोले यहाँ लेखौँ, दशमलवको एक स्थानमा शून्यान्त गर्दा कति हुन्छ त? अब यसलाई ध्यान दिउँ, यो पनि एउटा एन्सर हो। अब दशमलवको एक स्थान भनेको यो पहिलो स्थान हो 7, 5 भन्दा बढी भयो, 7 5 भन्दा बढी छ, त्यस कारणले 8 बढाउनु पर्यो, 8लाई बढाउँदा 9 हुने भयो, त्यसमा 69 रुपियाँ रहेछ। रु 69 एक स्थानमा लैजाँदाखेरि रु कति हुने रहेछ? 69 हुने रहेछ। प्रश्न नम्बर 3 को कमा हामीलाई के भनेको छ भने सबैले आफूसँग भएका साइन पेन, सिसा कलम र बेन्चको लम्बाइ सेन्टिमिटरमा नाप्नुहोस् भनेको छ। अब आफूसँग भएको यस्तो खाले स्केल लिनुहोस् र एकातिर सेन्टिमिटर हुन्छ, अर्कोतिर इन्च हुन्छ र त्यो सेन्टिमिटर भएकोतिरबाट नाप्नुहोस्। मैले नाप्दाखेरि साइन पेनको लम्बाइ 14 सेन्टिमिटर आयो, सिसा कलमको लम्बाइ 15 सेन्टिमिटर आयो र बेन्चको लम्बाइ 168 सेन्टिमिटर आएको छ। यसलाई नाप्नु होला यो स्केलले, अनि यसै गरी तपाईँको पनि फरक आउन पनि सक्छ। प्रश्न नम्बर खमा हामीलाई उक्त बेन्चको लम्बाइलाई सिसा कलमको लम्बाइले भाग गर्ने भनेको छ। सिसा कलमको लम्बाइ भनेको 15 सेन्टिमिटर छ, बेन्चको लम्बाइ भनेको 168 सेन्टिमिटर छ। त्यसकारण 15 सेन्टिमिटरले 168 सेन्टिमिटरलाई भाग गरौँ। यहाँ दुईटा अङ्क छ, यहाँ पनि दुईटा अङ्क हेर्न पर्यो। 15 एकाने 15 भयो। त्यसपछि गएर अब 6 बाट 5 घटाउँदा 1 भयो, 1बाट 1 घटाउँदा 0 भयो, त्यसलाई हामीले इन्टु गरायौँ, यो 15 भयो। अब 8बाट 5 घटाउँदा 3 भयो, 1बाट 1 घटाउँदा इन्टु भयो। अब दशमलव राखौँ, दशमलव, अब दशमलव राखेपछि यहाँ 0 राख्न पाइयो भने 15 दुना 30 भयो। अर्थात् बेन्चको लम्बाइलाई सिसा कलमको लम्बाइले भाग गर्दा कति आयो भन्दा भाग गर्दा 11.2 आएको छ। प्रश्न नम्बर गमा बेन्चको लम्बाइ र सिसा कलमको लम्बाइलाई पूर्णाङ्कमा शून्यान्त गर्नुहोस् भनेको छ। बेन्चको लम्बाइ र सिसा कलमको लम्बाइलाई पूर्णाङ्कमा शून्यान्त गर्नु भनेको छ। हाम्रो चाहिँ पूर्णाङ्कमै हामीले लिएका छौँ वा पूर्णाङ्कमा आएको छ, त्यस कारण यसलाई शून्यान्त गर्न परेन। त्यसै गरी प्रश्न नम्बर घमा शून्यान्त पछिको सिसा कलमको लम्बाइले बेन्चको लम्बाइलाई भाग गर्नुहोस् भनेको छ। अब हाम्रो चाहिँ यहाँ दशमलवै नभएको कारणले हामीले शून्यान्त गर्न परेन। शून्यान्तर नगरेपछि अब शून्यान्तर पछिको भनेको छ, शून्यान्तर पछिको गर्दाखेरि पनि हाम्रो यही कुरा भाग गर्दा आउँछ। कि त दशमलवमा लिएको भए फरक हुन सक्थ्यो। प्रश्नमा ङमा ख को र घ को नतिजा तुलना गर्नु भनेको छ। ख र घमा यहाँ दशमलव नभएको कारणले गर्दा एउटै परिणाम आएको हुन्छ, त्यसमा केही फरकपन आएको छैन। प्रश्न नम्बर चमा हामीलाई चित्रसहित माथिको कार्यलाई प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसलाई हामीले माथिको कार्यलाई प्रस्तुत गर्नुपर्नेछ। त्यसमा हामीले साइन पेनलाई नाप्ने हो। साइन पेनको लम्बाइ बनाउनु पर्यो। साइन पेन मान्नुहोस् यो साइन पेन हो, साइन पेनको लम्बाइ चाहिँ 14 सेन्टिमिटर भयो। त्यसपछि गएर सिसा कलमको लम्बाइ नाप्नु पर्नेछ।
यो साइन पेन। त्यसकारण हामी सिसा कलम बनाऔँ। सिसा कलम, सिसा कलमको लम्बाइ चाहिँ 15 सेन्टिमिटर छ। यहाँदेखि यहाँसम्म 15 सेन्टिमिटर भयो। त्यसैगरी हामीलाई बेन्च बनाउन भनेको छ, बस्ने बेन्च। ल, यो बेन्च हो। हामीले बेन्च नाप्दाखेरि चाहिँ 168 सेन्टिमिटर पायौँ। यसरी हामी चित्र बनाएर देखाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यति बेलासम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।